ल यो भयो हाम्रो गण्डकी प्रदेशको, कुन प्रदेशको? प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको आर्थिक वर्ष 2082-83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका। अब साथीहरू हाम्रो पद हाम्रो भनेको गण्डकी प्रदेशले कहिले विज्ञापन गर्छ भन्ने कुरा हो वन रक्षकको है, हामी त्यतातिर ध्यान दिन्छौँ। वन रक्षकको विज्ञापन भनेको हाम्रो 6 नम्बरमा छ, तृतीय तहका प्राविधिक तथा अप्राविधिक वन रक्षक भनेको यसमा पर्ने हो, तृतीय तहमा है, तृतीय तहमा चाहिँ पर्ने हो। अब यसै गरी हाम्रो पदपूर्तिको किसिम खुल्ला हुने हो, खुल्ला रहेको छ गण्डकी प्रदेशमा है। अब माग सङ्कलन भनेको हाम्रो पुस महिनामा गण्डकी प्रदेश लोकसेवा आयोगले वन रक्षकको माग भनेको हाम्रो पुस महिनाभरि गर्छ, पुस महिनाभरि एक महिनाभरि चाहिँ माग सङ्कलन हुन्छ। अब यसै गरिरहेको छ विज्ञापन सूचना प्रकाशन कहिले हुन्छ त? माघको दोस्रो बुधबार। ल गण्डकी प्रदेशले वन रक्षकको विज्ञापन माघको दोस्रो बुधबार गर्दैछ, ध्यान दिनुभयो, माघको दोस्रो बुधबार है, नझुकिनु होला। ल यसै गरी रहेको छ परीक्षा सञ्चालन, यो जेठ वैशाख जेठ भइहाल्यो, यो परीक्षा सञ्चालन हामीलाई उ गर्नु भएन, हाम्रो विज्ञापन सम्बन्धी मात्रै हो। माघको दोस्रो बुधबार कुन प्रदेशले? गण्डकी प्रदेशले। अब हेर्छौँ हामी लुम्बिनी प्रदेशको। अब हामी यो लुम्बिनी प्रदेशको 82-83 को वार्षिक कार्यतालिका है। यसै गरी हेर्दाखेरि यो हाम्रो भइसकेको हो, सहायक स्तर तेर्सो तह वन रक्षक भइसकेको हो, कहिले? 81-82 को। हामी हेर्ने हो 82-83 को। हेर्नुहोस् अब यो माग सङ्कलन भनेको हाम्रो सहायक स्तर तेर्सो तह प्राविधिक, हाम्रो वन रक्षक भनेको प्राविधिक पर्छ। यसको हेर्नुहोस् लुम्बिनी प्रदेशको यो खुल्ला तथा समावेशी तरिकाले खुल्छ, पुस महिनामा चाहिँ माग सङ्कलन हुन्छ, यसको पनि पुसमा चाहिँ माग सङ्कलन हुन्छ। अब विज्ञापन कहिले हुन्छ त? माघको अन्तिम शुक्रबार, माघको दोस्रो बुधबार, माघको दोस्रो बुधबार त हो। ल माघको दोस्रो बुधबार कुन प्रदेश? गण्डकी लुम्बिनी प्रदेश चाहिँ माघको अन्तिम शुक्रबार है, ध्यान दिएर सुन्नु होला, यो लुम्बिनी प्रदेशको विज्ञापन सम्बन्धी हो। यसै गरी हेर्छौँ हामी मधेस प्रदेश। मधेस प्रदेशको लागि चाहिँ एकछिन है साथीहरू, म उसमै जानुपर्छ, ब्राउजरमै जानुपर्छ। मधेस प्रदेशको यो कुन हो? गण्डकी, यो बुट भइहाल्यो। ल यो भयो हाम्रो मधेस प्रदेश, यो चाहिँ हाम्रो मधेस प्रदेश है। ल मधेस प्रदेशको विज्ञापन भनेको हाम्रो कहिले छ त? हेर्नुहोस् है, 82-83 को यो 82-83 को वार्षिक प्रदेश निजामती र स्थानीय सेवाको पदपूर्ति सम्बन्धी व्यवस्था हो। अब यसको भनेको हाम्रो कुनमा छ? 7 मा रहेको छ प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका सहायक तेर्सो तह प्राविधिक तथा अप्राविधिक। कहिले हुन्छ त यसको? यसको पनि विज्ञापन भनेको प्रतिशत निर्धारण भनेको माघमा है, यसको प्रतिशत निर्धारण भनेको माघमा र माघमै फेरि विज्ञापन हुन्छ। ल यस्तो भइदियो है। ल हाम्रो यो प्रतिशत निर्धारण हेर्नुहोस्, प्रतिशत निर्धारण भनेको हाम्रो कहिले हुन्छ? माघमा है। धेरै साथीहरूले संशोधन भएको छ भन्नुभएको छ, मधेस प्रदेशको संशोधन भएको छैन है। माघमा चाहिँ हाम्रो ऊ छ प्रतिशत निर्धारण वन रक्षकको कोठा खोल्ने सम्बन्धी र विज्ञापन सूचना भनेको चाहिँ हाम्रो कहिले छ? माघको अन्तिम बिहिबार। ल माघ महिनामा कतिवटा प्रदेशले खोल्ने भयो त? ल साथीहरू माघ महिनामा कतिवटा प्रदेशले विज्ञापन गर्ने भए तपाईँले चाहिँ यसको चाहिँ गर्नु पर्यो। अब हाम्रो वन रक्षक विज्ञापन सम्बन्धी छलफल भनेको यही हो। माघ महिनामा विज्ञापन गर्ने भनेका तीनवटा प्रदेश हुन्। कुन कुन हुन् त? एउटा हाम्रो कुन भयो? एउटा लुम्बिनी भयो हाम्रो, एउटा भनेको लुम्बिनी, अर्को भनेको हेर्नुहोस् है, अर्को भनेको गण्डकी, कुन गण्डकी, अर्को भनेको हाम्रो कुन मधेस, अर्को भनेको मधेस, यो मधेस हुन्छ होला सर, मधेस। हाम्रो यो तीनवटा प्रदेशले चाहिँ विज्ञापन गर्ने हो है। यो तीनवटा प्रदेशले हाम्रो विज्ञापन गर्दैछ। कुन महिनामा? माघ महिनामा मात्रै यो तीनवटा प्रदेशले विज्ञापन गर्दैछ। अब लुम्बिनीको कहिले हो त विज्ञापन? माघ, यो लुम्बिनीको भनेको माघ अन्तिम है, माघ अन्तिममा भइहाल्यो। यो गण्डकी भनेको त्यो भइहाल्यो। हाम्रो तिनवटा प्रदेशले बिज्ञापन गर्छ। सब्सक्राइब गर्नु नगरेको साथीहरूले सब्सक्राइब गरिदिनु होला। डोन लेख्नुहोस् है सब्सक्राइब नगरेको साथीहरूले। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेको छैन भनेर लेख्नुहोस्। यदि सब्सक्राइब गर्नु छ भने डोन लेख्नुहोस् है। सब्सक्राइब चाहिँ गर्नुपर्छ तपाईँले हाम्रो उसको लागि। हाम्रो सधैँ यस्तै क्लासहरू हुन्छ। हाम्रो क्लास आउने भनेकै के भन्छ युट्युबमा हो। युट्युब पछि लिङ्क आउँछ हाम्रो, लिङ्क चाहिँ ग्रुपमा तपाईँले युट्युबमा सब्सक्राइब गर्नुभयो भने हाम्रो सिधै तपाईँ ग्रुपमा जोइन हुने हो। सब्सक्राइब गरेको साथीहरू चाहिँ ग्रुपमा जोइन हुने हो। लुम्बिनीको कहिले हुन्छ भन्दाखेरि माघ अन्तिम शुक्रबार, अन्तिम शुक्रबार कहिले? लुम्बिनीको माघ अन्तिम शुक्रबार। अब यसको भनेको हाम्रो कहिले त हेर्नुहोस् है, माघ दोस्रो बुधबार। कुनको? गण्डकी सरी उखो गण्डकी प्रदेशको दोस्रो बुधबार, बुधबार त हो नि, बुधबार, यो बुधबार भइहाल्यो। कसको? गण्डकीको। मधेसको कहिले साथीहरू? एकैछिन है, मधेसको हेरेर आउँछु तपाईँहरू अब कता कता के के। मधेसको माघ अन्तिम बिहिबार, मधेसको भनेको माघ अन्तिम बिहिबार है। यो तिनवटा चाहिँ हाम्रो खुल्ने भयो, तिनवटा प्रदेशले। ध्यान दिनुभयो कि नै? यो तिनवटा प्रदेश भनेको हाम्रो माघ अन्तिममा लुम्बिनी, माघ दोस्रो बुधबार गण्डकी, माघ अन्तिम बिहिबार मधेस भने चाहिँ हाम्रो कतिवटा प्रदेशले खुल्ने भयो त? तिनवटा प्रदेशले। ल ध्यान दिनुभयो, तिनवटा प्रदेशले चाहिँ हाम्रो माघमा खुल्ने भयो। यो माघ महिनामा मात्रै तिनवटा प्रदेशले है, माघ महिनामा मात्रै तिनवटा प्रदेशले खोल्ने भयो। यो मधेस प्रदेश, गण्डकी प्रदेश, यसै गरी लुम्बिनी प्रदेशले। ध्यान दिनुभयो। अब साथीहरू तपाईँ यदि हाम्रो अनलाइन ग्रुपमा जोइन हुनुहुन्छ भने हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोला। युट्युबलाई चाहिँ सब्सक्राइब गरेर सब्सक्राइब डोन लेख्नुहोला है। सब्सक्राइब डोन लेख्नुहोला र कुनै सोध्नु छ भने नि तपाईँ त्यसमै सोध्नुहुन्छ, सब्सक्राइब डोन लेख्नुहोला। त्यो लेख्नु भने तपाईँलाई हामीले हेरेर त्यहाँबाट युट्युबबाट हामी तपाईँलाई ग्रुपमा जोइन गर्ने हो है। ग्रुपमा चाहिँ सब्सक्राइब हाम्रो, किनकि युट्युबमा नै प्रायः क्लास युट्युबमा नै हुने गर्छ। ल यो सब्सक्राइब गर्नुहोस्। सम्पूर्ण साथीहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बुझ्नु त भयो नि, एकदम बुझ्ने है। हाम्रो माघमा तिनवटा प्रदेशले कसैको कुरा सुन्ने होइन। विज्ञापन कहिले हुन्छ भन्दाखेरि सिधै माघमा तिनवटा प्रदेश हुन्छ। अन्य प्रदेशले चाहिँ अब पुसमा चाहिँ हाम्रो के भन्छ कर्णाली। ल कर्णाली पनि कुरा गरिदिउँ हामी, कर्णाली पनि किन छुटाउने। ल कर्णाली भनेको हाम्रो पुसमा हुने हो। कहिले? पुसमा। कर्णालीको पुसमा, पुसमा। ल कर्णालीको पुसमा हुने हो, पुस अन्तिम, पुस अन्तिम। ल कर्णालीको पुस अन्तिम भएको हाम्रो चारवटा प्रदेशले भइसक्यो। हाम्रो सुदूरपश्चिम भनेको अब खोल्ला, सुदूरपश्चिमले खोल्ने सम्भावना छ है। हाम्रो अब कोशी प्रदेश भनेको अहिलेलाई हाम्रो स्थगित गरिसकेको छ। अब कोशी प्रदेशको बारेमा हामीले उ गर्ने कुरा भएन, प्रदेश निर्वाचन सेवा चाहिँ अहिले स्थगित गरेको छ। ल अहिलेसम्म साथ दिनुभयो हेरेर हाम्रो यो चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला। सब्सक्राइब गर्नुभयो भने हामी सिधै तपाईँलाई ग्रुपमा जोइन गर्छौँ, अथवा हाम्रो नम्बर पनि छ 9764307490, यो हाम्रो नम्बर पनि छ 9764307490 र हाम्रो वाट्सएप नम्बर रहेको छ। तपाईँले हामीलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ कुनै वन रक्षक जिज्ञासा भए। ल साथीहरू धन्यवाद सम्पूर्ण साथीहरूलाई है अहिलेसम्म भिडियो हेरेकोमा।